Okay, hello, what's up YouTube? Once again, welcome back to my channel again. अब आज चाहिँ हामी बाहिर के भन्ने मसरुम हन्टमा जाँदैछौँ। म, बोजू, छ्यामा अनि बाबै हामी जाँदैछौँ होइन। अनि so hope you guys like it. बोजू पनि रेडी हुनुभएको छ यहाँ। बोजू हुनुहुन्छ यहाँ, छ्यामा हुनुहुन्छ, यतापट्टि रेडी हुनुहुँदैछ, सुट लाउनु हुँदैछ। बाबै झर्नु है, जाउँ, आउनु जाउँ। सो हामी चाहिँ बाहिर निस्किसक्यौँ। बोजू त्यहाँ हुनुहुन्छ, रेडी हुनुहुँदैछ। रेडी हुनुहुँदैछ भन्दा नि अब बाहिर निस्किसक्यौँ, हिँड्यौँ।
यो तान्दैन अरे। तीबाट नयाँ भेटेर हिँड्न त
बाबै अनि छ्यामा चाहिँ कुदाउनुहुन्छ स्कुटी, हामी चाहिँ पछाडि बस्ने, बोजू र म चाहिँ।
सानो बाटो त हुँदैन।
सो अलिअलि पानी पर्दैछ, अनि पानीमा भिज्दै भिज्दै रुच्दै रुच्दै हामी हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ। छ्यामा हुनुहुन्छ अगाडि, कुदाउँदै गर्नुहुँदैछ स्कुटी, अनि पछाडि बाबैहरू हुनुहुन्छ।
अस्ति नै अनि हामी आएको यतै त हो नि।
कोसँग?
ऊ अस्ति नि उता त बारे उता गोदावरी जाँदाखेरि आएको यतिबाट होइन र?
कहाँ यहाँबाट आउनु हो?
होइन र?
कहाँ गोदावरी जाँदा उता पल्लो बाटो घुमेको अहिले नहसाउनु है।
हो।
ए अस्ति नै गोदावरी जाँदाखेरि होइन नि, अर्को बाटो नि बोजू, अर्को बाटो।
के राम्रो छ तर सर्टकटै रहेछ बाटो त।
हजुर अँ, सर्टकट एकदमै। ए
उहाँबाट पसेर उहाँबाट निक्लिनु पनि
ए वज्रबाराहीको मन्दिर अगाडि आइपुग्यौँ हामी।
अनि यो उता देब्रेपट्टि स्विमिङ पुल।
के भन्नुभयो?
स्विमिङ पुल आएको भनेको होइन?
ए देब्रेपट्टि
उँधो रातो गेट भएको आएको भनेको होइन?
रातो होइन, छैन छैन।
आएको छैन। उ यहाँनिर स्विमिङ पुल छ है।
हजुर
यहाँ सातो बाटो भन्दा अलिक सानो छ तर राम्रो छ यहाँ
यो स्विमिङ पुल। ए
राम्रो
यो जङ्गल चाहिँ हाम्रो मेन डेस्टिनेसन हो होइन। हामी चाहिँ यहाँ के लिन आएको, घुमफिर गर्दै हामी चाहिँ यहाँ घुमफिर गर्दै मसरुमहरू यसो पाउँछ कि भनेर होइन, मसरुम हन्ट गर्न आएको रे के। हो र बाबै?
त्यहाँबाट गरेर पुलबाट पोखरीको आरेबाट देब्रेपट्टितिर पुगिन्छ होला क्या।
मन्दिर मुनि पुग्छ, मन्दिर मुनि पुग्छ।
उकालोमा बाबै। सो फाइनली हामी यो जङ्गलमा आइसकेको छौँ। अनि त्यस पछाडि अलिअलि छ्यामाले मसरुमहरू भेटाउनु भएको छ है। मसरुम हेरिदिउँ न त एकचोटि।
ऊ त धेरै लाताले हानेर पनि फुटाइरहेको छ क्या। नफुटाउनु न।
देखिरहेको छ छ्यामा? ओके, राम्रो छ, तर अब खानुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन।
च्याउ कत्रो यहाँ।
थाक्यो थाक्यो।
उकालो चढ्दा चढ्दा ऊ तलदेखि थाकियो। आइया, बोजूहरूले त्यहाँनिर टिप्नु हुँदैछ, अझै पनि मसरुमहरू भेटाउनु हुँदैछ कि के हो त्यो, निगुरो पनि भेटाउनु भएको छ अरे। बाबै
ठिक लागेन ठाउँ मलाई।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई ठाउँ ठिक लागेन।
किन बाबै?
यो सल्लाह सल्लाह छ, अनि अब अरू रुख छैन।
हजुर
यहाँ च्याउ खोज्न आएको छ भन्छ, च्याउ एउटा भेटेको छैन, त्यो पनि भेटेको छ, त्यो पनि कुन खालको च्याउ हो थाहा छैन। सल्लाहहरू धेरै बाक्लो काट्नुपर्ने।
हो, डेटिङ स्पट केटा र केटीको लागि होइन।
यो ठाउँै स्पोर्ट भयो नि त।
हाम्रो गेस अनुसार चाहिँ अहिले छ्यामाले निकालिरहनु भएको चाहिँ खोटो, तर we have just only guess, fix चाहिँ छैन होइन छ्यामा कि कसो?
होइन होला, यसको जिउ हो कि के हो?
ल त्यति भयो नि लग्यो त्यति। यो खोटोले चाहिँ के काम गर्छ? त्यो खोटो नै हो त?
फोटो कहाँ भेटिस् यस्तो? पोका पोका काहीँ काहीँ चोट लागेकोमा हुन्छ क्या यो।
ए यसले के काम गर्ने हो बोजू?
यो चाहिँ के के बिमारी लाग्यो भने पोलेर सुँग्ने, अनि कलिलो भयो भने चाहिँ उहिले पाउनेहरूले यसो लाउने टिकालाई बम बनाएर लाउँथ्यो क्या यसले, त्यस्तै राम्रो हुन्छ।
हजुर। ए पहिलेतिर चाहिँ त्यसो गर्थ्यो रहेछ।
पहिले पहिलेको त थिएन, अहिले पो सबै कुरो उयो भयो त, नत्र पहिले जे जे चिज छोए पनि अर्ग्यानिकै गर्नु पर्थ्यो नि त।
हजुर। ए बाटो एकदमै चिप्लो छ, सबै सल्लाहै सल्लाहको यो पातले गर्दाखेरि होइन खुट्टा लास्ट।
रहेछ नि त यसरी।
हजुर हजुर।
अनि यो भन्ने चाहिँ वासा निगुरो भन्छ क्या यसलाई चाहिँ।
वासा निगुरो। ए
कसैले चाहिँ काली निगुरो पनि भन्छ, छेत्री बाहुनले, हामीले भाषामा चाहिँ वासा निगुरो भन्छौँ क्या यसलाई।
ए ए राई ल्याङ्ग्वेजमा चाहिँ, किराँत ल्याङ्ग्वेजमा चाहिँ वासा निगुरो।
वासा निगुरो, वासा भनेको चरा होइन, चराको जस्तै सल्लाहको मेटा भन्छ यसलाई चाहिँ, रङ्गिया सल्लाहको मेटा भन्छ यसलाई चाहिँ।
हजुर हजुर बोजू, त्यसलाई के भन्छ? हजुर
आगो फुक्दा पनि हुन्छ यो।
हजुर।
अनि यताबाट रहेछ यो चाहिँ, नभए त कति राम्रो राम्रो ठुल्ठुलो पो हुन्छ त यो त। यो आगो पनि मजाले बल्छ। यो सल्लाह फुलेर झरेको हो के, सल्लाहको फुल हो खास चाहिँ हाम्रो भाषाबाट हो कि के हो, मेटा भन्छ यसलाई।
ए हजुर हजुर हजुर। मेटा।
यसलाई चाहिँ सल्लाहको लट्ठी भन्छ।
ओके। सल्लाहको लट्ठी।
सबै हो सरदार देख्ने
यहाँ हेर्दै त्यसको बच्चा।
रहेछ यतापट्टि त त्यस्तो रहेछ नि।
ओहो
कस्तो डिजाइनको नि।
हजुर,
सबै नछुन सरदार, त्यसो हातले छाता
बाफ्रे बाफ।
हेर यो के चाहिँ हो यो, थाहा भएन खाने कि नखाने है यो। फेरि यो चाहिँ बच्चा
बच्चा चाहिँ।
यो बच्चा च्याउ चाहिँ छ्यामाले भेटाएर ल्याउनु भएको, यो चाहिँ बोजूले भेटाउनु भएको।
बोजू जस्तो यो चाहिँ बुढी नै भेटेछ त कलिलो
त्यो चाहिँ कलिलो,
होइन, किन बोकेको त सबै?
नि। नकराउनु त्यहाँ बोक न, त्यो उघार त, उघार त।
त्यो भरे घर पुगेपछि। So okay, we are just heading back. अब चाहिँ हामी घर फर्किन लागेको छौँ। बोजूहरू त्यहीँ नै हुनुहुन्छ, बोजू र छ्यामा। बाबै चाहिँ यहाँ अगाडि स्कुटी रेडी गर्नुहुँदैछ घर फिर्नको लागि। अब घर फिर्ने तर्फमा। So let's go back to home. Okay, हामी चाहिँ अब घर फिर्न लागेको छौँ। म फेरि पनि छ्यामाकै स्कुटरमा, अनि बाबै र बोजू सँगै पछाडि। बोजू पछाडि आउनु हुँदैछ। बाटो यस्तो हिलो छ यार, टेन्सन हुन्छ नि त यसरी, अनि नहिँडेको मान्छेहरूलाई त हो। ड्याम, यस्तो डेन्जर बाटो छ। ल look at it, look at it. Oh shit.
ओके, फाइनली हामी घर आइसकेको छौँ। बोजू, छ्यामा, बाबै त्यहाँ हुनुहुन्छ। बोजू हात खुट्टा धुनुहुँदैछ, छ्यामै बाबै त्यहाँनिर हुनुहुन्छ। सब हात खुट्टा धुने अनि घरमाथि पस्ने है त। लु छ्यामालाई इन्टरभ्यू लिनु पऱ्यो। छ्यामा, हजुरलाई कस्तो लाग्यो आज बाहिर घुमेर आउँदाखेरि?
रमाइलो लाग्यो। यहाँ हेर त यति कसरी देखाउनु हाम्रो यो च्याउ,
रमाइलो लाग्यो। हाम्रो यो च्याउ आजको
कसरी देखाउनु यो?
यसले चाहिँ मान्छे मरेछ त, म त कान काटेको।
खाने च्याउ होइन यो, यसो सोवाला च्याउ।
सोपिस सोपिस सोवाला।
बोजू, हजुरलाई कस्तो लाग्यो आज?
एकदम राम्रो।
बाबै थाक्नुभयो?
दिनभरिको सिकार।
दिनभरिको सिका कहाँ भनेको
कस्तो लाग्यो हजुरलाई?
ए एकदम खुसी खुसी, तर मलाई यो च्याउ मन परेन, यो च्याउ खाने च्याउ।
खुसी, रमाइलो? हिँड्नुहोस् यहाँ। कहाँ छ च्याउ?
गुन्डु हेर न,
छ्यामा, सो गरौँ, सो गरौँ ल हाम्रो च्याउ अब।
गुन्डु हेर न, गुन्डु।
ओके, let's see हाम्रो च्याउ कस्तो कस्तो।
पहिले पानी खाउँ न। कुन खालको
है म त नखाने।
कसले खान्छ त? होइन त नि,
नगर न।
आइसमा त्यहाँ नछु।
यो निहाङलाई मात्रै दिने है।
न्याङ र आइस मलाई
मन नखाने।
खानै पर्छ।
यो त हामीले लास्टमा भेटेको।
यो कुन तरिकाको हो?
यो हामीले कसरी डर लाग्यो मार्नु?
मम्मी, म गुन्डुले खोजिहाल्छ।
वा,
यो भाँचेर पो त कति राम्रो त्यो थियो।
आइसमा नछु है,
म हेर्नु माथि।
हेर्ने मात्रै ल।
हेर्ने मात्रै यो
कहाँ जानुभयो तपाईँ चाहिँ?
जङ्गल, यो र यो दुइटा चाहिँ भेटेको राम्रो।
कराउदिनु जङ्गलमा जानु,
अर्को कलरवाला पनि साह्रो दामी थियो त।
कराउदिनु जङ्गलमा जानु।
कराउँदैन, ठुलो मान्छेलाई चाहिँ कराउँदैन। यी हो क्या, कस्तो राम्रो क्या यो कलर।
यो रेयर हो है
यो हेर्नु, यो मेरो विचार यसैको होला जस्तो लाग्यो क्या।
त्यही नै होइन श्यामा, त्यही नै हो जस्तो लाग्यो।
यो पर्थ्यो होला, होइन यो अर्को होला।
मम्मी, यो त कति रेयर छ है।
नछोइ नछोइ नछोइ।
यो त
त्यो कलर भएको त रेयर छ है मम्मी।
खुसी खुसी।
व्हाइट र ब्ल्याक मात्रै हुन्छ नि त
यहाँ यहाँ
ल दुईवटा जति।
मसरुमहरू त।
त्यो फ्रिजको गोजीमा धनियाँ पनि छ।
ओहो, रातो, सेतो, कालो।
सानी दिपालाई भिडियो कल गर्नु।
अब यो च्याउहरू चाहिँ अब डस्टबिनमा जान्छ, यो खाने च्याउ होइन नि त, जस्ट फर। ओके, हाम्रो केटाहरू खाजा बनाउँदैछ, हेरिदिउँ हेरिदिउँ होइन, कस्तो बनाउँदैछ, के बनाउँदैछ हेरौँ है त। आर्य, के बनाएको भाइ?
मैले के चटपटे।
चटपटे बनाउनु लाग्यो। अनि यो के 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 रेडी गरेको भनिदेऊ नि त।
यस यो आलु भुट्ने
आलु भुट्ने हो, चाउचाउ रेडी छ, आलु रेडी छ, ऊ पनि रेडी रहेछ, अमिलो समिलो।
तचो रहेछ। तोरीको तेल चाहिँ कहाँ छ यार? ऊ त्यहाँ अर्को बढी छ, अर्कोपट्टि कोही छ। न्याङले फुल्दिनै
न्याङ भाइ चाहिँ के गर्दैछ? खोजेको सामान खोजेको?
म सामान खोजेको ल थपाएर लगाउनु ल।
ल ठिक छ। अनि आर्य भाइ सन्चै छ होइन?
सन्चै सुनिँदै खै भेटिनँ मैले।
Okay, that's fine. चटपटे खाजा